नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुलाई थाहा पाइसक्नु भएको छ थम्बनेलबाट। आज चाहिँ तपाईहरुमा फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछु। तपाईहरुले मलाई हेरिरहनु भएको छ भने तपाईहरुले थाहा पाइसक्नु भएको छ, म चाहिँ मन्जु लिङ्दम र मेरो च्यानलको नाम पनि मन्जु लिङ्दम। तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ तपाईहरुलाई यदि मन पर्यो भने। आज चाहिँ म तपाईहरुमा एकदमै डिटेलमा कुराकानी गर्नेछु, किनभने तपाईलाई थाहा छ मैले धेरै पहिलादेखि नै यो गोर्खा सेटलमेन्ट भिजाको सम्बन्धमा चाहिँ धेरैवटा भिडियोहरू अपलोड गरिसकेको छु। धेरै विषय, धेरै प्रसङ्गमा यो विषयसँग चाहिँ सम्बन्धित भिडियोहरू तपाईहरुमाझ ल्याइसकेको छु। आज चाहिँ म तपाईहरुमाझ यो गोर्खा सेटलमेन्ट भिजा भनेको के हो र यसको लागि इलिजिबल को हुन्छ भन्ने कुराहरूमा चाहिँ कुराकानी गर्नेछु, किनभने धेरैजना चाहिँ अझै पनि कन्फ्युज भएको पाएको छु मैले चाहिँ, को जान पाउने को जान नपाउने भन्ने कुराहरू। आज चाहिँ म तपाईहरुमा यो विषयमा चाहिँ मलाई जानकारी भएको चाहिँ एकदमै डिटेलमा तपाईहरुमा कुराकानी गर्नेछु। यदि तपाईहरुलाई कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला। यो गोर्खा सेटलमेन्ट भिजा भनेको चाहिँ युकेमा सेटलमेन्टको लागि दिएको भिजा हो। सेटलमेन्ट भिजा भन्नुसाथ तपाईँको आइएलआर सो सर हुन्छ, तर आइएलआर नभनिकन त्यसलाई चाहिँ आइएलई भनिन्छ, इन्डिफिनेट लिभ टु इन्टर भन्छ। त्यो आइएलई भनेको चाहिँ आइएलआर सो सर हो। यसको मतलब चाहिँ तपाईँको सेटलमेन्ट राइट्स इन युके हो। युकेमा आएर बसोबास, स्थायी बसोबास गर्न अथवा तपाईँलाई चाहिँ पर्मानेन्ट रेसिडेन्सको लागि चाहिँ दिएको एउटा अनुमति भिजा भनौँ। त्यो भइसकेपछि तपाईँले यहाँ आइसकेपछि त्यो पब्लिक फन्डहरू क्लेम गर्न पाउनुहुन्छ र तपाईँ यहाँ निश्चित वर्ष बसिसकेपछि तपाईँ यहाँको ब्रिटिस सिटिजनसिप लिन्छु भन्दाखेरि पनि लिन पाउनुहुन्छ। त्यसलाई चाहिँ नेचुरलाइजेसन भन्छ। त्यो त्यसरी पनि गर्न सक्नुहुन्छ। तपाईँले ब्रिटिस सिटिजनसिप लिन सक्नु पनि हुन्छ, नलिकन तपाईँ पर्मानेन्ट रेसिडेन्स भएर पनि बस्न सक्नुहुन्छ युकेमा। र गोर्खा सेटलमेन्टलाई चाहिँ यो किन दियो भन्ने कुराहरूमा म डिटेल हिस्टोरिकल कुराहरूमा जाँदिनँ। म यदि तपाईँहरूलाई त्यो बारेमा बुझ्न मन छ भने कमेन्ट गर्नुहोस्, म यसमा पनि तपाईँहरूमा भिडियो लिएर आउने कोसिस गर्नेछु। तर जब गोर्खाज आर्मीहरूले चाहिँ पहिलाका भूपू भनौँ न भूतपूर्व गोर्खाज आर्मीहरूले चाहिँ आफू विभेदमा परेको थाहा पाए, आफू सरसरा काम गरेका एउटै ऱ्याङ्क एउटै काम एउटै ठाउँमा काम गरेका गोराहरूलाई चाहिँ 4 डबल पैसा दिइन्थ्यो, तर नेपालीहरूलाई चाहिँ त्योभन्दा एकदमै कम पैसा दिइन्थ्यो। जब त्यो थाहा पाइसके पछाडि केही अग्रज, केही चुनौती लिन सक्ने अग्रज केही भूपू आर्मीहरूले नै आन्दोलन जारी गरे, हामीलाई पनि समान पेन्सन पाउनुपर्छ भनेर। अनि यसलाई चाहिँ विभिन्न ह्युमन राइट्सहरूले पनि साथ सपोर्ट गर्यो। सबैभन्दा धेरै यसमा चाहिँ धेरैवटा मुभमेन्टहरू पनि चल्यो। जुवाना लुम्ले शुद्धले यसको चाहिँ मुभमेन्टमा साथ दिए। विविध कारणहरू छ, त्यो सबै नकेलामा आज एकदमै लम्बा चौडा हुन जान्छ भिडियो होइन। त्यो भइसकेपछि चाहिँ खासमा समान पेन्सनको लागि गोर्खा भूपू गोर्खाजहरूले लड्दा लड्दै ब्रिटिसहरूले अब समान पेन्सन दिन पर्यो, समान स्यालेरी दिन पर्यो होइन ब्रिटिस आर्मीहरूलाई। त्यो हुँदाखेरि चाहिँ मेरो अनुमानमा यो पैसा चाहिँ बाहिर नजाओस् भनेर उनीहरूले रेसिडेन्स अथवा सेटलमेन्ट भिजा चाहिँ भिजाको विकल्प दिइयो क्या। अनि जुनलाई चाहिँ एक्सेप्ट गरे त्यो अब अग्रजहरूले, अनि आउन थाल्यो। 2005 देखि दियो, तर त्यसमा पनि अब विभेद गरियो होइन, 1997 अगाडि पछाडि गरियो। तर जे होस् अहिलेको अवस्थामा सबै भूतपूर्व गोर्खा आर्मीहरू र आर्मीका डिपेन्डेन्ट परिवारहरू चाहिँ युके आउने व्यवस्था चाहिँ जारी गरिसकेको छ, स्वीकृति दिएको छ भनौँ न युके गभर्मेन्टले। तर त्यसमा पनि एउटा क्राइटेरिया के सबै क्राइटेरियाहरू दिएको छ। अब भूतपूर्व आर्मी भन्नाले कस्तो हुन्छ भने तपाईँको फुल पेन्सनर पनि हुन्छ, हाफ पेन्सनर भन्न पनि हुन्छ, अथवा च्यारिटी पेन्सन खाने पनि हुन्छ। जे होस् युके आर्मीमा चाहिँ कम्तीमा 4 वर्ष काम गरेको कुनै पनि भूतपूर्व आर्मीहरू चाहिँ युके आउनको लागि इलिजिबल हुन्छन्। उनीहरूले चाहिँ सेटलमेन्टको लागि भिजा दिन पाउँछन्। अब त्यसको लागि उनीहरूले च्यारिटी पेन्सन खाएका हुन्छन्, कसैले कसैले खाएका हुँदैनन्। तर जे भए पनि वेलफेयरमा उनीहरूको नाम दर्ता हुनुपर्छ नेपालको। र डिपेन्डेन्टहरू चाहिँ कस्तो आउन पाउँछन् भने वेलफेयरमा त्यो किन्ड्रेड रोल भन्ने सुन्नुभएको छ होला होइन। त्यो चाहिँ अब आमा बुवा जुन भूपू आर्मीहरूको आफ्नो लिस्टमा चाहिँ छोराछोरीहरूको नाम उल्लेख गरिएकोलाई चाहिँ किन्ड्रेड रोल भन्छ। हो, त्यो किन्ड्रेड रोलमा चाहिँ छोराछोरीहरूको नाम उल्लेख हुनुपर्छ। ती व्यक्ति छोराछोरीहरू आउन पाउँछन्, अब श्रीमती छोराछोरीहरू। र कस्तो छोराछोरी आउन पाउँछन् भनेर अहिलेको अवस्थामा छ भने।
अहिले उमेरको हद एक वर्ष अगाडिदेखि हटाइयो, नत्र भने पहिला त्यो पनि विभिन्न चरणमा यो अब युके गभर्मेन्टले चाहिँ पहिला 18 वर्षभन्दा मुनिका, त्यस पछाडि 30 वर्षभन्दा मुनिका हुँदै अहिले चाहिँ एज लिमिट चाहिँ हटाएको छ। तर उनीहरूले चाहिँ के क्राइटेरिया राखेको छ भने त्यसमा पनि अविवाहित हुनुपर्छ अनि बेरोजगारी हुनुपर्छ, फुल्ली आमा बुवासँग इमोसनल र फाइनेन्सियल डिपेन्डेन्ट हुनुपर्छ भनेर चाहिँ क्राइटेरिया राखेको छ। अब यही क्राइटेरिया मिट गर्ने जो कोही भूपू आर्मीका छोराछोरी जति वर्षकाहरू पनि आउन पाउने अहिले चाहिँ व्यवस्था भएको छ। त्यो भइसके पछाडि अब तपाईँहरूले बुझिसक्नुभयो होला को को आउन पाउने भनेर। अनि कसरी चाहिँ अब हामी सबैजनाले चाहिँ यो बेनिफिटहरू लिन सक्छौँ, किनभने धेरै भूपू आर्मीहरू त अब कति हुनुहुन्न, भूपू आर्मीका छोराछोरीहरू पनि धेरै अब बुढाबुढी भइसके होइन। यो विभेदकै कारणले हो नि त वास्तवमा, पहिलादेखि दिएको भए उनीहरू सायद युकेमा भइसक्थे, एउटा युकेको हुन्छ नि एउटा उनीहरूको पनि लाइफ चाहिँ राम्रो भइसक्थ्यो। तर अब विभेदको कारणले चाहिँ नदिएर अहिले त्यो कुराहरूमा पनि मुद्दा जारी भइरहेको छ। जे होस् त्यो छँदैछ होइन। तर अब अहिले मैले भने नि अघि जुन क्राइटेरियाहरू उनीहरूले राखिदिएको छ, जस्तै बेरोजगारी हुनुपर्छ, विवाहित हुनुपर्छ भनेर, र यस्ता कुरालाई चाहिँ अलिकति घुमाउरो तरिकाले हामीले चाहिँ कसरी नेपालीहरू आइरहेका छन् भनेर तपाईँलाई आइडिया दिनु पर्दाखेरि चाहिँ अविवाहित भन्न साथ तपाईँको विवाह भएको छ भने पनि तपाईँ डिभोर्सी हुनुभयो भने त सिङ्गलै हुनुभयो नि त। अविवाहित भन्दा नि अब सिङ्गल हुनुभयो, तपाईँ विवाहित हुनु भएन, तपाईँको अगाडि विवाहित जोडिएन, अविवाहितै जोडियो होइन। अनि त्यो भइसकेपछि तपाईँ आमा बुवासँग डिपेन्डेन्ट हुनुभयो भने चाहिँ आउन पाउने भन्ने कुराहरू छ। र अविवाहित भइसकेपछि, डिभोर्सी भइसकेपछि अवश्य पनि डिभोर्सीका छोराछोरीहरू हुन्छन् होइन, र उनीहरू चाहिँ 18 वर्षभन्दा मुनिका छन् भने उनीहरू पनि आउन पाउँछन्। आमा बुवासँग एप्लाई गरेर पनि कतिजना आएको अवस्था रहेछ र कतिले चाहिँ पछि पनि एप्लाई गरेको अवस्था रहेछ। र कतिजनाको चाहिँ एकैचोटि भिजा लागेको चाहिँ एकदम रेयर केस रहेछ, मैले थाहा पाउँदा यो डिभोर्सी केसहरूको केसमा होइन। तर अपिल गरिसके पछाडि चाहिँ पाएको अवस्था रहेछ। त्यो भएको भएर चाहिँ अब तपाईँहरूलाई चाहिँ आज मैले त्यही भन्न खोजेको, को को योग्य हुन्छन्, को को एलिजिबल हुन्छन् त गोर्खा सेटलमेन्ट भिजाको लागि भनेर चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला होइन। मैले सुरुदेखि अन्तिमसम्म अब अहिले पनि फेरि त्यसलाई रि गर्न चाहन्छु। तपाईँको आमा बुवा अथवा एक्स आर्मीहरू चाहिँ ब्रिटिस आर्मीमा 4 वर्ष, कम्तीमा 4 वर्ष अथवा त्योभन्दा बढी सर्भिस गरेको हुनु पर्यो र तपाईँको नाम किन्ड्रेड रोलमा हुनु पर्यो, आमा बुवाको छोराछोरी भनेर किन्ड्रेड रोलमा नाम हुनु पर्यो होइन। अनि तपाईँ चाहिँ आमा बुवासँग फुल्ली डिपेन्डेन्ट हुनु पर्यो, अनम्यारिड हुनु पर्यो, अनइम्प्लोइमेन्ट हुनु पर्यो होइन। त्यो भइसकेपछि तपाईँले चाहिँ तपाईँको जति एज भए पनि एप्लाई गर्न पाउनुहुन्छ। र अहिले कस्तो गरेको छ भने तपाईँको अर्को पनि के एउटा आधार राखेको छ भने आमा बुवासँग 2 वर्षभन्दा बढी छुटिएको हुनु हुँदैन भन्ने कुरा जुन पछिल्लोचोटि चाहिँ उनीहरूले यो क्लज थपेको छ। यो कुराले चाहिँ कस्तो कुरालाई समेट्छ, कस्तो कुरालाई समेट्दैन भन्ने कुरा पनि तपाईँसँग डिस्कस गर्न चाहन्छु। 2 वर्ष छुटिनु हुँदैन, 2 वर्षभन्दा बढी नछुटेको अवस्था भनिसकेपछि आमा बुवा बित्नु भयो ल मानिलिउँ, अन्तिम प्यारेन्ट्स भनेपछि आमा अथवा बुवा जो अन्तिम प्यारेन्ट्स हुनुहुन्छ एकजना, उहाँ बित्नु भएको 2 वर्ष पुगेको छैन भने पनि एप्लाई गर्न पाउने चाहिँ व्यवस्था भयो क्या यसले गर्दा। जो अब बुवा 7 वर्ष अगाडि बित्नुभयो तर आमा चाहिँ भर्खर 1 वर्ष मात्रै भयो बित्नु भएको भने उहाँहरूको नाम चाहिँ जो अब अलरेडी उहाँहरू गोर्खा आर्मी हुनुहुन्छ र किन्ड्रेड रोलमा तपाईँहरूको नाम छ भने चाहिँ तपाईँहरूले एप्लाई गर्न पाउनु भयो क्या। त्यो चाहिँ एउटा राम्रो व्यवस्था भयो। र अर्को नराम्रो व्यवस्था के भयो भने जो चाहिँ अब 30 वर्षभन्दा मुनिको मात्रै आउने व्यवस्था भइसकेपछि जति 30 वर्षभन्दा मुनिका बालबच्चाहरू लिएर युके आर्मीहरू, ब्रिटिस भूतपूर्व आर्मीहरू चाहिँ युके आएर बसे, उहाँहरू बसेको त 5-7 वर्षभन्दा पनि बढी भइसक्यो नि त, 9-10 वर्ष भयो त, कसैको त 15-16 वर्ष भयो नि त होइन। उनीहरूको फेरि ओभर एजका छोराछोरी नेपालमा रहेका पनि छन् नि त, उनीहरूले चाहिँ फेरि एप्लाई गर्दाखेरि चाहिँ त्यही 2 वर्षभन्दा बढी छुटिएर बसेको रहेछस्, त्यही भएर तँलाई आवश्यक छैन आमा बुवासँग आउनलाई, तँलाई डिपेन्डेन्स सेटलमेन्ट भिजाको लागि आवश्यक छैन, त इन्डिपेन्डेन्टली आफै पनि बस्न सक्दो रहेछस् भनेर चाहिँ फेरि रिजेक्ट गरिँदो रहेछ क्या। नराम्रो कुराहरू त्यहाँ भयो। यी सबै कुराहरू हुँदा हुँदाखेरि पनि अब हामीले चाहिँ युके भिजा त्यति ठुलो कुराहरू पनि होइन सेटलमेन्ट भिजा होइन। अब नेपालमा गरी खाइरहेका छौँ, वेल सेटल छौँ भने हामी नेपालमा पनि बसेर गरी खान सक्छौँ। तर अब जो चाहिँ अलिकति खानाको लागि सङ्घर्ष, बस्नको लागि सङ्घर्ष होइन, अनि मरुभूमिमा गएर सङ्घर्ष गरिरहेका जो हुनुहुन्छ उहाँहरूले चाहिँ बरु 2-4 वर्ष खर्च गरेर विभिन्न उपायहरू अपनाएर चाहिँ युके आउँदाखेरि बेटर नै हुन्छ भन्न चाहन्छु म चाहिँ अन्तिममा होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ र आजको भिडियोबाट तपाईँहरूले के कुराहरू थाहा पाउनुभयो, कस्तो तपाईँलाई लाग्यो होइन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र अन्य विषयमा पनि तपाईँहरूलाई धेरै धेरै कुराहरू जान्न मन छ भने कृपया तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो विषयमा पनि भर सक्दो रिसर्च गर्ने प्रयास गर्नेछु र तपाईँहरूमाझ त्यस्ता खालका भिडियोहरू पनि ल्याउने प्रयास गर्नेछु भन्दै आज चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद। Bye bye.